आज म तपाईहरुसँग भुटानिज डिस गोन्दो धाचीको रेसिपी सेयर गर्न गइरहेको छु। गोन्दो भनेको चाहिँ अन्डा अनि धाची भनेको चाहिँ हिमालयन चिज अथवा छुर्पी पनि हामी भन्छौँ। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
सबैभन्दा पहिला म यहाँनिर हिमालयन चिज अथवा छुर्पी बनाउन गइरहेको छु र यो छुर्पी बनाउनको लागि चाहिँ तपाईहरुलाई मोही चाहिन्छ र यहाँ 1 लिटर मोही लिएको छु मैले। एउटा गहिरो भाँडामा यो मोहीलाई ट्रान्सफर गर्दैछु। सबै मोही भाँडामा ट्रान्सफर भएपछि अब ग्यास अन गर्दैछु। भाँडामा तपाईहरुले मोहीलाई एकछिन त्यतिकै छोडिदिनु भयो भने तपाईहरुले एकछिन बाद देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यहाँनिर छुर्पी बनिनु स्टार्ट भइसकेको छ। अब चाहिँ हल्का हातले टाइम टाइममा तपाईहरुले यसलाई चलाउन पर्छ। ल हेर्नुहोस् त, मैले कन्टिन्युस हल्का हातले यसरी चलाइरहेको छु र अब यो छुर्पी चाहिँ अलमोस्ट रेडी भइसकेको छ। एकदमै राम्रोसँगले छुर्पी छुटिसकेको छ। तपाईहरु कतिजना भ्युवरहरूलाई त यो हिमालयन चिज अथवा छुर्पी बनाउने तरिका थाहा होला, यो मोहीबाट नै बन्छ भनेर। र यो त छुर्पी भइहाल्यो र यो रहेको यो पानीलाई चाहिँ तपाईहरुले के भन्नुहुन्छ, हामी चाहिँ यसलाई छुको भन्छौँ। यो पनि एकदमै न्युट्रिसियस हुन्छ तपाईहरुले अरू खानेकुरामा युज गर्नुभयो भने। र अब यो छुर्पी चाहिँ पर्फेक्टली रेडी भइसकेको छ, यसलाई म निकाल्न गइरहेको छु। छुर्पीलाई छान्नको लागि मैले एउटा बोलमा यो स्ट्रेनर राख्दैछु र त्यसमाथिबाट चाहिँ यो सफा मस्लिन क्लोथ माथिबाट राख्दैछु। यो पानीलाई पनि तपाईहरुले सब्जीमा अथवा रोटीहरू मुछ्दाखेरि युज गर्नुभयो भने एकदमै हेल्दी अथवा न्युट्रिसियस हुन्छ, राख्नुहोला। छुर्पीमा रहेको अलिअलि पानीहरू पनि राम्रोसँगले तर्कोस् र छुर्पी पनि सेलोस् भनेर अब यसलाई चाहिँ म साइडमा राख्दैछु। छुर्पीलाई चाहिँ मैले यतिकै 3 घन्टा छोडिदिएको थिएँ। यो पर्फेक्टली अब चाहिँ रेडी भइसकेको छ। अलिअलि मोइस्चर त हुन्छ तर त्यो चाहिँ पकाउँदाखेरि सुकिहाल्छ। ल यतिको भएको छ, अब चाहिँ यो रेडी छ। यो छुर्पीलाई चाहिँ म यहाँनिर सबै अब बोलमा ट्रान्सफर गर्न गइरहेको छु। हिमालयन चिज अथवा छुर्पी बनेर त रेडी भयो। अब यो ठुलो ठुलो डल्ला परेकोहरूलाई चाहिँ हल्का हातले फुटाइदिने। यो रेसिपीमा चाहिने अर्को चिज गोन्दो अथवा अन्डा, यसलाई पनि फिटेर रेडी गर्ने। यो अन्डालाई चाहिँ अब छुर्पीमा एड गर्ने। छुर्पी र अन्डालाई राम्रोसँगले मिक्स गरिदिने। गोन्दो धाची पकाउने तरिका, पहिला प्यानलाई राम्रोसँगले तताएपछि यहाँनिर मैले 10 ग्राम यो घिउलाई बिलाउन गइरहेको छु। घिउलाई एकदमै धुवाँ आइन्जेलसम्म खराउनु चाहिँ हुँदैन। ल हेर्नुहोस् त, तपाईँहरूले घिउ चाहिँ यतिको बिलायो भने पर्फेक्ट हुन्छ। अब चाहिँ यसमा म अघि मैले मिक्स गरेर राखेको अन्डा र छुर्पीलाई एड गर्न गइरहेको छु। राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिदिने। यो रेसिपीमा तपाईहरुलाई यो नुन चाहिँ अप्सनल हो, तपाईहरु राख्न चाहनुहुन्छ भने राख्नुहोस्, यदि राख्न चाहनुहुन्न भने यसमा नराख्दा पनि हुन्छ। मैले एकदमै थोरै नुन एड गरेको छु। अब नुन राखिसकेपछि फेरि एकपल्ट चलाउनु त पर्ने नै भयो, त्यही भएर अब मजाले नुन राखिसकेपछि मिक्स गर्नुपर्छ। मिडियम हाई हिटमा यसलाई पकाउनु होला, तर टाइम टाइममा चलाउँदै चाहिँ गर्नुपर्छ र 5 देखि 7 मिनट तपाईहरुले पकाउनु भयो भने यो पर्फेक्टली रेडी हुन्छ। जबसम्म तपाईहरुको यो छुर्पीबाट निस्केको मोइस्चर सुक्दैन तबसम्म मात्रै पकाउनु पर्ने हो।
गोन्दो दाची रेडी भयो भनेर कसरी थाहा हुन्छ भने अघिको चाहिँ अलिकति गिलो गिलो थियो भने अहिलेको अलिकति ड्राई भएर आएको छ र घिउको मात्रा पनि तपाईहरूले अलिकति बेसी देख्न सक्नुहुन्छ। तब चाहिँ गोन्दो दाची रेडी भयो भनेर थाहा हुन्छ। तपाईहरूले ग्यासलाई अफ गर्न सक्नुहुनेछ। अफ गरिसकेपछि मैले यहाँनिर डिसको प्रेजेन्टेसन अलिक राम्रो होस् भनेर यहाँ चिली फ्लेक्स एड गर्दैछु। यो अप्सनल हो, तपाईँहरू राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अन्तमा तपाईँहरूसँग माफी माग्न चाहन्छु, लाइटिङको कारणले हो कि केले गर्दा हो, पकाउँदाखेरि एकदमै पहेँलो बेसार अथवा हर्दी हालेको जस्तो देखिरहेको थियो, तर ओरिजिनल डिसको कलर चाहिँ यस्तो हुन्छ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.